हटाइदियो। त्यो पनि आज त मैले न्युज पनि सुन्दै थिएँ कि सायद भोलि मुद्दा पनि लाग्छ होला, भोलि सायद उहाँलाई धरपकड पनि हुनसक्छ, किनकि आज मुद्दा फाइल गरेछ ओली सरकारले। सबैलाई थाहा छँदैछ किन डेडिकेटेड र ट्रङ्क लाइन, त्यसमा 21 अरबबाट 30 अरबको जो बक्यौता उठाउनु पर्ने थियो त्यो म उठाउँछु भन्दाखेरि ओली सरकारले के भन्यो भने खबरदार त्यो काम नगर, लाइन काटिदियो, लाइन तोड्दे भन्यो, मान्दैन। अब यहाँ नाकको लडाइँ आयो के, म मन्त्री हो, मन्त्रीको अन्डरमा यो छ र पनि कुरा मान्दैन भन्ने कुरा। अब कुरा किन मानेन भन्दाखेरि 21 अरबदेखि 30 अरब बक्यौता उठाउँछु भन्दा पनि नदिने होइन। अब त्यो किन नदिएको होला उठाउनु भन्दा त फन्डिङ यिनीहरूबाट ओली सरकारलाई फन्डिङ भएको छ, करोडौँ अरब खाएको छ। अब त्यसको नुनको सोझो त गर्नु पर्यो। त्यो नुनको सोझो गर्नुको लागि चाहिँ कुलमान घिसिङज्यूलाई हटायो। मन्त्री दीपक खड्काले चाहिँ के बोल्दै थियो भने रोस्टममा, कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन, यो त हामीले भारतलाई धन्यवाद दिनुपर्छ, भारतले हटाइदिएको, कुलमान घिसिङज्यूले हटाएको होइन भन्यो। अब भोलि के भन्ला भनेर मैले निकै सोचेँ कि भोलि उहाँले भारतलाई धन्यवाद दिनुहुन्छ, उहाँ जन्मेर आउनुभयो, म भारतीय हो भन्नु पनि उहाँलाई बेर लाउँदैन भन्दै मैले अघिसम्म सोचिरहेको थिएँ। यस्तो हन्डुस ऊर्जा मन्त्री दीपक खड्का जसले आफ्नो सबै ऊर्जा चाहिँ हाम्रो ऊर्जाको के भन्छ उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई हटाउनुको लागि उहाँले जो खेल खेल्यो देखाएको के। तर म युवा सङ्घलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई याद छैन, 6-7 वर्ष अगाडि एउटा चरी भन्ने डन उहाँले बनाउनु भएको थियो होइन, चरी डनलाई उहाँले फेरि आफै मारिदिनु भयो। त्यही भएर युवा सङ्घ सरहरू होसियार, तपाईँ बाघ बनाएको होइन, तपाईँलाई बोका बनाउँदैछ। जुन दिन तपाईँको काम सकिन्छ त्यो दिन तपाईँलाई प्रशासन लाएर गोली ठोक्छ।
आज हाम्रो उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई जब यो नालायक सरकारले, यो भ्रष्टाचारको नायकले आज जुन प्रकारबाट कुलमान जस्तो एउटा स्वाभिमान, स्वस्थ र यो देशलाई उज्यालोतर्फ लगिरहने कुलमान घिसिङलाई जब बर्खास्त गरिसकेपछि आज उहाँहरूको भिडियोहरू छसछस्ती नाचिरहेको आइरहेको हामीले हेर्न पाउँछौँ। यसैले पनि हामीले महसुस गर्न सक्छौँ कि म यहाँ यो भानुचोकको प्राङ्गणबाट यो अहिलेको यो केपी गठबन्धन सरकारलाई म प्रश्न गर्न चाहन्छु। आज तपाईँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, आज देशव्यापी रूपमा सबै जनताहरू अन्धकारमा धकेलियो, टुकीको संसारमा फेरि हामीलाई यो सरकारले पुर्यायो भनेर आम जनताहरूले अहिले आफ्नो घरमा फेरि सोलरहरू किन्न थाले, बत्तीहरू चाहिँ फेरि किन्न थाले, टुकीहरू बनाउन थाले। यस्तैको लागि तपाईँलाई त्यो सरकारमा पठाएको हो? प्रश्न गर्न चाहन्छु। आज तपाईँहरूले आज काङ्ग्रेस र एमालेको सरकार भनेको त कस्तो हो भनेदेखि कोदोको दाना र तोरीको दाना मिच्दाखेरि त्यसबाट तेल आउँछ त? कदापि तेल आउँदैन। यस्तो प्रकारको यो नचाहिँदो किसिमको सरकारले आज जुन प्रकारबाट देशव्यापी रूपमा आम संसारभरि आज यो कुलमानलाई हटाएको सन्दर्भमा सबै जनताहरू रोइरहेको छ। यही विरोध र्यालीमा आज हामी पुनः फेरि आज तेस्रो दिन आज चैत 14 गते हामी यहाँ भान्चोक प्राङ्गणमा आएका छौँ कि हामीले के भन्न खोजेका छौँ भन्दाखेरि, ए सरकार, कुलमान जस्तो मान्छेलाई त तिमीले अब 4 महिनापछि त ऊ आफै नै चाहिँ ऊ रिटायर हुँदै थियो, त्यो 4 महिनापछि त कुलमान जस्तो महान पुरुषलाई त, महानायक, उज्यालो नेपालको महानायकलाई त उसलाई त 4 महिना पछि त सबै त्यहाँनिर सरकारीको धुनमा बाजागाजा साथ एउटा सुसम्मानको साथ उसलाई चाहिँ आफ्नो कार्य सुसम्पन्न गर्यो भनेर उसलाई त देशकै एउटा पदक दिएर उसलाई चाहिँ सुसम्मान उसलाई चाहिँ रिटायर गर्ने बेलामा तपाईँले यो 4 महिना अगाडि नै यसरी जुन प्रकारले बर्खास्त गर्नुभएको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले हामीलाई यो 2084 को लागि शक्तिको टेस्ट पनि गरेको हो भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, हाम्रो यो तीन दलका नायकहरू हुनुहुन्छ माथि, भर्खरै विज्ञप्ति अथवा भर्खरै बोलिरहेको हुन्छ। यदि अहिलेको यो सरकारले कुलमानलाई हटाएको हो भने यो राम्रो भएन भनेर चाहिँ नै हाम्रो प्रचण्डज्यूले भन्नुहुन्छ। त्यसको केही मिनटमा 3 जनाको मिटिङ हुन्छ, त्यसपछि के हुन्छ, कुलमानलाई बेइज्जत गरेर त्यहाँबाट चाहिँ निकालिन्छ। के यो अहिलेको सचेत जनताले, सचेत घरानाले, सचेत 3 करोड जनताले नबुझेको हो र? म यहाँबाट भन्न चाहन्छु यो सरकारलाई एउटा कुरा के छ भन्दाखेरि, तपाईँहरू जुन सरकारमा हुनुहुन्छ यो अत्यन्तै यो चाहिँ नि के हो भन्दाखेरि केही कुरा नमिल्ने, कथै नमिल्ने, वस्तु नमिल्ने दुईजना मिलेर, दुईटा पार्टी मिलेर आज जुन गठबन्धनको सरकार भएर जुन प्रकार आफ्नो तमासा देखाउनु भएको छ, यो चाहिँ अरू केही नभएर जनतालाई रुवाउने र दुःख दिन बाहेक केही गरेको छैन भन्ने म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, आज हाम्रो यो देश जसले विश्व रूपमा चिनाएका छन्, हामीले हेर्दैथ्यौँ सञ्जालमा पनि कि कुलमान भन्ने मान्छे त देशकै उज्यालो ल्याउने व्यक्ति रहेछ भनेर अन्तर्राष्ट्रको मान्छेले पनि कुलमानको नामबाट नेपाललाई चिनिरहेको अवस्था थियो। पहिला त के हो यो तिमीहरूको नेपालको चाहिँ नि यो एयरपोर्टमा ल्यान्डिङ गर्दाखेरि पनि त्यो एयरपोर्टको बिजुली मात्रै फिलिक फिलिक पर्ने, सबै अन्धकार। तर यो कुलमान भन्ने मान्छे आइसकेपछि अहिले उज्यालो भएको छ। गुड म्यान भनेर चाहिँ कुलमानलाई भनेको कुरा हामीले हेर्न पाउँछौँ सञ्जालमा पनि। आज त्यस्तो व्यक्तिलाई जुन प्रकारले अत्यन्तै हेलित ढङ्गबाट अनि दुःखदायी ढङ्गबाट एउटा आपराधिक ढङ्गबाट उसलाई रातारात 12 बजे निर्णय गरेर कुलमानलाई बर्खास्त गरिएको, यसको हामी घोर आपत जनाउन चाहन्छौँ। हामी मजदुर सङ्गठनको तर्फबाट पनि र हामी सम्पूर्ण स्वतन्त्र नागरिकको तर्फबाट पनि यस्ता सरकारलाई हामीले मुर्दाबाद भन्नुपर्छ। यो अहिलेको केपी गठबन्धन मुर्दाबाद, केपीको गठबन्धन सरकार मुर्दाबाद, यस्तो सरकार चाहिँदैन। कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालको नायक कुलमान जिन्दाबाद। यस्तो महापुरुषलाई हामीले ससम्मानका साथ हामीले पुनः बहाली गर्नको निमित्त आजको यो तेस्रो हाम्रो यो स्वतन्त्र नागरिकको संयोजनमा आम नागरिक र आम घरानीहरूको उपस्थितबाट पुनः फेरि त्यो हाम्रो आदरणीय पुरुष महान व्यक्ति कुलमानलाई पुनः फेरि आफ्नो कार्यकक्षमा ससम्मानको साथ पुनर्बहालीको अनुरोध र यहीँबाट म यो नचाहिँदो किसिमको गठबन्धन सरकारलाई यही स्थलबाट म भन्न चाहन्छु, यदि हाम्रो यो भनाइलाई यति सुन्यौन भने यही आन्दोलनको झिम्काले तिम्रो यही सडकमा पछार्ने दिन पनि नआउला भन्न सकिँदैन भन्न पनि चाहन्छु। तसर्थ यो विषय अहिले भइरहँदा हामी आज स्वतन्त्र नागरिक र मजदुरहरू मात्र नभएर आज देशकै शानमाथि आज यो कुलमानको जुन हाम्रो हिरो, जुन यो उज्यालो नेपालको नायकलाई बर्खास्त गरिरहँदाखेरि आज नेपालभरिको सरकारी कर्मचारीहरूलाई पनि किचिएको कुरोहरू महसुस गर्नुपर्छ र सबै कर्मचारीहरू पनि आन्दोलित हुन पनि म अनुरोध गर्न चाहन्छु यहीँबाट। किनभनेदेखि आज कुलमान जस्तो असल व्यक्ति यसरी अवहेलित ढङ्गबाट 12 बजे चाहिँ बर्खास्त गर्छ भने अब राम्रो मान्छे त्यो ठाउँमा को जाने त भन्ने प्रश्न पनि आउँछ। त्यस गर्दाखेरि आम नेपाली जनताहरू, आम समुदायहरूमा यस्ता असल व्यक्तिलाई हामीले पुनः बहाली गर्नुको निमित्त गरिएको यो आन्दोलन कार्यक्रममा सबैजनालाई आह्वान गर्न चाहन्छौँ। हाम्रो आन्दोलन जारी छ। यस गर्दाखेरि हाम्रो कुलमान घिसिङ जस्तो व्यक्तिलाई पुनः बहालीको लागि यहीँबाट हामी यस सरकारलाई भन्न चाहन्छौँ कि छिटोभन्दा छिटो पुनर्बहाली गर, होइन भने आज रुकमन्त कटुवालाई छुँदा के भयो? प्रचण्डको सरकार ढलेको थियो। आज कुलमान जस्तो महानायकलाई छुँदा केपी ओलीको पनि हालत त्यही हुन्छ भन्न म चाहन्छु। यति भन्दै आम समाजहरू जनताहरू यस आन्दोलनमा, यस विरोध र्यालीमा र कुलमानको पुनर्बहालीको लागि सबैजना एक भइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ भनाइराख्न चाहन्छु। सबैलाई धन्यवाद।
यस विरोध सभामा हामी किन आइरहेछौँ, भेला भइरहेछौँ भन्ने कुरा सबैलाई यथार्थ जानकारी भइरहेको अवस्थै हो। र यसले गर्दाखेरि अहिलेको सबैले भन्ने गर्छ अहिलेको सरकार, तर यो म चाहिँ के भन्छु भने अहिलेको सरकार होइन, यो राक्षसको अवतारहरू हुन्, राक्षसहरू हुन् यी भनेको राक्षस भएको कारणले गर्दाखेरि देशभरमा लुट लुटेर चाहिँ बसिरहेछ। यी राक्षसहरू हुन्। यसलाई सरकार भन्नु चाहिँ तपाईँको हामी एकदम यो हाम्रो चाहिँ यो सरकार भन्ने यिनीहरूलाई होइन, यिनीहरू राक्षस हुन्। राक्षसको राक्षस भएको कारणले गर्दाखेरि यो देशमा भडभैरोमा चाहिँ मचिएर रातको दिन गइरहेको अवस्था आएको छ। र अर्को कुरा म के भन्छु भनेदेखि तपाईँहरूलाई सबैलाई यो अलिकति हाम्रो समस्या कहाँ छ भनेदेखि यो हाम्रो व्यवस्था पनि अलिकति तलमाथि भएको कारणले गर्दाखेरि यो समस्या पनि भइरहेको। तर हाम्रो यो प्रत्यक्ष व्यवस्था हुनुपर्छ। यहाँ हेर्नुहोस्, तपाईँ हामी सबैले प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ र यो संसदीय व्यवस्था भनेको यो राक्षसको अवतारहरूको मात्रै रणबन चल्छ, यिनीहरूको मात्रै हुकुम चल्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष व्यवस्था हुनुपर्छ हाम्रो राज्यमा। त्यस कारणले गर्दाखेरि यो देश मुलुक बनिन्छ र यो राक्षसको अवतारहरूले देश चलाएको 35 वर्ष भयो, 35 वर्ष भयो। यिनीहरूले कहाँ कहाँ के के गरेको त तपाईँले सबै हामीले जानकारी छ, तपाईँ हामीले जानिरहेको छौँ, हेरिरहेको छौँ। त्यसले गर्दाखेरि यो राक्षसको अवतारले चाहिँ पनि भत्काउने कामभन्दा यहाँ कुनै गर्ने कामहरू गरेको छ, राम्रो कामहरू गरेको छ, चाहिँ भत्काउने काम गरिरहेछ। यो भत्काउने काम कहाँ कहाँ गरेको त सबैलाई जानकारी भइरहेछ र हामीलाई सबैलाई जानकारी छ। यो तपाईँको सबै यो भत्काउनुभन्दा कहीँ पनि हेर्नुहोस्, हाम्रो यहाँ मुकुलुङ भत्काउनु खोजिरहेको छ, भत्काइरहेछ। हेर्नुहोस्, हाम्रो यो खुवालुङ भत्काउनु खोज्यो, यो हाम्रो धरानको तपाईँको यो बुढोसुपामाथि त्यहाँ चाहिँ तपाईँ त्यहाँ चाहिँ पानीको ट्याङ्की राखेर झन्डै बुढो सुपाई चाहिँ पकाइदियो। यिनीहरूले गर्दाखेरि यिनीहरूले भत्काउने कामभन्दा कहीँ राम्रो काम गरेको छैन। यिनीहरूले 35 वर्ष भयो देश चलाएको र 46 सालमा बहुदल व्यवस्था आएपछि के के भयो त विकास? यो साँच्चै भनौँ भनेदेखि म वास्तविक राजावादी त होइन, र पनि यति बेलासम्म राजा बसेको भए पनि यतिको विकास हुन्थ्यो। बहुदल व्यवस्था आएपछि के नै हुन्छ भनेर हामीले चाहिँ गरेका छौँ, तर खोइ त विकास भएको? यो राक्षसले गर्दाखेरि यो मुलुक हाम्रो मुलुक बिग्रिरहेको छ, बिगारेर खाइसकेको छ यो राक्षसहरूले। यी राक्षसको अवतारहरू हुन् र त्यसले गर्दाखेरि त्यो अहिले यी राजावादीहरू सुल बनाइरहेछ। यिनीहरूले अति तार गरेको कारणले गर्दाखेरि सुल बनाएर चाहिँ कुदिरहेको यी जनताहरू हुन्। तर धेरै जनताहरूले देश अब परिवर्तन हुन्छ भन्ने चाहिँ सबैलाई लागिरहेको थियो, तर यी राक्षसहरूले गर्दाखेरि सब यो मुलुक बिगारेर चाहिँ मुलुक धसनस बनाइरहेछ। दाजुभाइ लडाएर दाजुभाइ चाहिँ यहाँ गरिरहेछ। यिनीहरूले भाषण के गर्छ तपाईँले सुन्नुभएको होला। भाषण के गर्छ भने पहिचानको 4 आधार, समावेशीको 5 आधार पहिचानले जित्ने हो भनेर त्यहाँ भाषण गर्थ्यो। अहिले पहिचान 5 पहिचान हुँदा पनि हाम्रो किराँत प्रदेश कता गयो र तपाईँहरूलाई थाहै भएको होला। 5 पहिचान हुँदा हुँदै पनि किराँत प्रदेश यिनीहरूले लेखेन, कोशी प्रदेश भनेर अहिले लेखिरहेछ। भनेपछि यी राक्षसको अवतार हुन्। यी राक्षस सबै राक्षस राक्षस परेको कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उन्मानले लोड सेडिङ हुँदैन भन्छ। एउटा राक्षसले चाहिँ हेर्नु त त्यसलाई लाज हुँदैन, शरम हुँदैन। ऊ ठाउँमा मन्त्री भएर बसेर चाहिँ उसलाई अब लोड सेडिङ हुन्छ भनेर उसले पटक पटक भनेर चाहिँ भनिरहेको थियो, त्यसलाई लाज हुँदैन। एउटा कर्मचारीले चाहिँ लोड सेडिङ हुँदैन, ऊ एउटा चाहिँ ठाउँमा बसेको मन्त्रीले चाहिँ पटक पटक भनिरहेको छ लोड सेडिङ हुन्छ। अब यस्तो व्यक्ति, यस्तो राक्षसलाई यो ठाउँबाट हटाउनुपर्छ र भन्ने हाम्रो सबैको तर्क हो। त्यसले गर्दाखेरि यस राक्षसहरूले गर्दाखेरि यो देश बिग्रेर हामीलाई चकनाचुर बनाएछ, दाजुभाइ दाजुभाइमा लडाएर भिडाएर गरिरहेछ। यस राक्षसहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता र माग योभन्दा तमाममा चाहिँ भेला भएर यो राक्षसहरूलाई हटाउनुपर्छ भन्न चाहन्छु।
हाम्रो उज्यालो नायक कुलमान घिसिङ ज्यूलाई अपमानजनक तरिकाले उहाँको पद, कार्यकारी पदबाट हटाइदियो। त्यो पनि आज त मैले न्युज पनि सुन्दै थिएँ कि सायद भोलि मुद्दा पनि लाग्छ होला, भोलि सायद उहाँको लागि धरपकड पनि हुनसक्छ, किनकि आज मुद्दा फाइल गरेछ ओली सरकारले। अब यो आज उहाँ हट्नुको 3 दिन अगाडि हट्नुको यो जाल कुद्दै गरेको 6-7 महिना भयो। ओली सरकार आएपछि यो ऊर्जा मन्त्री दीपक खड्का ज्यूले ऊर्जा मन्त्रीमा बस्दा बस्दै आफ्नो सबै ऊर्जा अहिलेसम्म सबै ऊर्जा चाहिँ ऊर्जा मन्त्रीमा बसेर सबै ऊर्जा कुलमान घिसिङज्यूलाई हटाउनको लागि लगाउनु भयो। किन? सबैलाई थाहा छँदैछ किन। डेडिकेटेड र ट्रङ्क लाइन, त्यसमा 21 अरबबाट 30 अरबको जो बक्यौता उठाउनु पर्ने थियो त्यो म उठाउँछु भन्दाखेरि ओली सरकारले के भन्यो भने खबरदार त्यो काम नगर, लाइन काटिदियो, लाइन तोड्दे भन्यो, मान्दैन। अब यहाँ नाकको लडाइँ आयो के, म मन्त्री हो, मन्त्रीको अन्डरमा यो छ र पनि कुरा मान्दैन भन्ने कुरा। अब कुरा किन मानेन भन्दाखेरि 21 अरबदेखि 30 अरब बक्यौता उठाउँछु भन्दा पनि नदिने होइन। अब त्यो किन नदिएको होला उठाउनु भन्दा त फन्डिङ यिनीहरूबाट ओली सरकारलाई फन्डिङ भएको छ, करोडौँ अरब खाएको छ। अब त्यसको नुनको सोझो त गर्नु पर्यो। त्यो नुनको सोझो गर्नुको लागि चाहिँ कुलमान घिसिङज्यूलाई हटायो। हिजो अस्ति यो फन्टुस ऊर्जा मन्त्री, दलाल ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ के बोल्दै थियो भने रोस्टममा, कुलमान घिसिङले लोड सेडिङ हटाएको होइन, यो त हामीले भारतलाई धन्यवाद दिनुपर्छ, भारतले हटाइदिएको, कुलमान घिसिङज्यूले हटाएको होइन भन्यो। अब भोलि के भन्ला के भन्ला भनेर मैले निकै सोचेँ कि भोलि उहाँले भारतलाई धन्यवाद दिनुहुन्छ, उहाँ जन्मेर आउनुभयो, म भारतीय हो भन्नु पनि उहाँलाई बेर लाउँदैन भन्दै मैले अघिसम्म सोचिरहेको थिएँ। यस्तो फन्टुस ऊर्जा मन्त्री दीपक खड्का जसले आफ्नो सबै ऊर्जा चाहिँ हाम्रो ऊर्जाको के भन्छ उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई हटाउनुको लागि उहाँले जो खेल खेल्यो उहाँ सक्सेस त भएको छ, तर यसमा जनताहरू पनि अहिले सबैले जनताहरूले साथ दिनुभएको छ। काठमाडौँ, विराटनगर, धरान हामीले हेरि नै रहेको छौँ। सबै कुरा आजभोलि सञ्जालमा आएको छ। हिजो मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले के भन्दै थियो भने जो सदनमा यो तपाईँले किन गर्यो भनेर सांसदहरूले सोद्धाखेरि म जवाब दिँदिनँ, यस्तो पटाङ कुरा सोध्यौ भने हाम्रो बाघ के छ अरे, उहाँहरूको बाघ, उहाँहरूको युवा सङ्घ छ नि, उहाँ बाघ अरे, के हामी जनता चाहिँ के हो, हामी बाख्रा के हो? हामी बाघले, उहाँ चाहिँ बाघ, हामी बाख्रा, कसलाई डर देखाएको के? तर म युवा सङ्घलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई याद छैन, 6-7 वर्ष अगाडि एउटा चरी भन्ने डन उहाँले बनाउनु भएको थियो होइन, चरी डनलाई उहाँले फेरि आफै मारिदिनु भयो। त्यही भएर युवा सङ्घहरू होसियार, तपाईँ बाघ बनाएको होइन, तपाईँलाई बोका बनाउँदैछ। जुन दिन तपाईँको काम सकिन्छ त्यो दिन तपाईँलाई प्रशासनले आएर गोली ठोक्छ है। यो चाहिँ फेरि क्लियर हो, किनभने यो भएको कुरा हो, मेरो यो मैले बनाएको कुरा होइन, यो तपाईँले सामाजिक सञ्जालमा युट्युबमा हेर्नु सक्नुहुन्छ। त्यसैले यस्तो प्रधानमन्त्रीको अभिव्यक्ति आफ्नो युवा सङ्घ देखाएर आफ्नो युवा सङ्घलाई बाघ भनेर हामीलाई तर्साउनु खोजिरहेको छ। तर हामी उहाँको यस्तो वाहियात फन्टुस भाषणले हामी डराउनेवाला छैनौँ। यसको लागि, अन्यायको लागि हामी जहिले पनि लडिरहेछौँ। जबसम्म कुलमान घिसिङज्यूलाई ससम्मानित आफ्नो पदमा बहाल गर्नुहुन्न तबसम्म हाम्रो स्वतन्त्र नागरिक समाज र हामी धराने जनता यहीँ नै उभिने रहनेछौँ, लडि नै रहनेछौँ। धन्यवाद।